नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रममा हामी युवाका सङ्घर्ष र सफलताका कुरा तपाईहरुसमक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले समाजमा नौलो र प्रशंसा योग्य काम गर्न सफल एकजना युवालाई तपाईहरुसमक्ष प्रस्तुत गर्दैछौँ। नयाँ सोच र जाँगरलाई सामाजिक उत्तरदायित्वसँगै व्यावसायिकतामा परिवर्तन गरी धेरै युवाहरूले आजभोलि उद्यमशीलता सुरु गर्नुभएको छ। ज्येष्ठ नागरिकहरूमा भएको सिपलाई सशक्तिकरणसँगै बजारीकरण गरी ज्येष्ठ नागरिकहरूलाई अझ भनौँ स्वस्थ र खुसी राख्ने सामाजिक अभियान सुरु गर्नुभएको छ अजिज मार्फत युवा उद्यमी लोरिना स्थापितले। आफ्नो हजुरआमामा भएको सिपलाई नै प्रेरणा मानी भर्खरै सुरु गर्नुभएको आफ्नो व्यवसायबारे युवा उद्यमी लोरिना स्थापित भन्नुहुन्छ।
अजी भनेको नेवारीमा हजुरआमा हो। सो मेरो हजुरआमा, आमाको आमा, उहाँ चाहिँ मैले थाहा भएदेखि नै मोजा बुन्दै बस्नुहुन्थ्यो कि मोजा बुन्दाखेरि गीत गाउँदै मोजा बुन्ने, घाममा घाम ताप्दै मोजा बुन्ने होइन। सो त्यो मोजा बुन्दाखेरि चाहिँ उहाँलाई एक किसिमको आनन्द आएको चाहिँ म देखिरहेको हुन्थेँ कि। सो मैले एक दिन चाहिँ याद गरेँ कि how much she enjoys it, किन खुट्टा दुख्दाखेरि पनि एक ठाउँमा बसेर भए पनि त्यो बनाउँदाखेरि, बट then अब त्यो कति बनाउने होइन, बाँड्दै जाँदाखेरि अब कतिजनालाई बाँड्ने। So what I thought was ल यो बेचिदियो भने चाहिँ मेबी उहाँलाई अझ बढी बनाउने इन्करेजमेन्ट पनि हुन्छ, अलिकति पैसा पनि कमाउनुहुन्छ, उहाँको सिपको भ्याल्यु पनि हुन्छ भनेर। सो त्यसरी सुरु भएर मेरो हजुरआमाबाट सुरु भएर आज 18 जना हुनुहुन्छ, एकजना मेल अरू सबै वुमेन।
हजुर, कति भयो त्यो सुरुवात भएको?
एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर
हजुर, अहिले 18 जना मेम्बर हुनुहुन्छ यसमा अजिजमा।
हजुर हजुर।
हजुर, योभन्दा अगाडि लोरिनाजी के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ नि म डेभलपमेन्ट सेक्टरमा काम गर्थेँ, अहिले पनि गर्छु म पार्ट टाइम।
ज्येष्ठ नागरिकलाई इम्पावर गर्ने काम सुरुवात गर्नुभएको छ होइन?
हजुर।
एक वर्ष भएछ सुरुवात भएको होइन? 18 जना मेम्बर हुनुहुँदो रहेछ। के के बनाउनुहुन्छ उहाँले, बुवा आमाले के के बनाउनुहुन्छ?
हरेक नयाँ मेम्बर भेट्दाखेरि चाहिँ it's a surprise every time कि उहाँहरूको कति डाइभर्स स्किल हुन्छ भनेर त्यो भेट्दै जाँदाखेरि थाहा हुँदै जाँदै रहेछ। सो उहाँहरूको चाहिँ त्यो जेनेरेसनको हजुरआमा हजुरबुवाहरूको जेनेरेसनको चाहिँ सबैजना चाहिँ एकदम स्किलफुल हुनुहुँदो रहेछ। जस्तै यो जेनेरेसनमा अब मलाई नै भनौँ यस्तो हातको सिपहरू त्यस्तो आउँदैन भनौँ न, तर उहाँको जेनेरेसनको चाहिँ सबैजनाले हातको सिप आउँछ कि एकजनाले एउटा मात्र होइन कि डाइभर्स स्किल, जस्तै एकजनाले लुगा बनाउनुहुन्छ भने उहाँले बुन्न पनि आउँछ उहाँलाई होइन। So it's a diverse skill. अहिले चाहिँ we're focusing at least on 1-2 products एकजना मेम्बरको, सो that उहाँहरूको सिग्नेचर प्रडक्ट्स होस् भनेर, लाइक मेड बाई समन भनेर। जस्तै अब we started with Champa Devi तुलाधरको मोजा, अनि we call it Lumu Moja, which means warm in Newari, Lumu Moja, Lumu socks by Champa Devi Tuladhar भनेर। सो यसरी नै हरेक प्रडक्टलाई चाहिँ हामीले हरेक मेकरसँग चाहिँ अट्याच गरेको छ उहाँहरूको सिग्नेचर प्रडक्ट भनेर। हजुर
के के प्रडक्ट छ त उहाँले भन्नुभयो अहिलेसम्म 18 जना मेम्बरको प्रडक्टहरू चाहिँ के के छ? जस्तै उहाँको मोजा भयो होइन, अरू अर्को के के छ?
हजुर। अर्को चाहिँ हाम्रो बेबी ढाकाको बेबी ब्ल्याङ्केट छ होइन, अनि ढाकाको बेबीको सेट छ है, अनि ब्रेसलेट, यो ब्रेसलेटहरू भयो, अनि माला, यसकै बिड माला छ। अनि अहिले हाम्रो रिसेन्टली बडी फेसियल स्क्रब को भनेर नेचुरल अर्ग्यानिक को छ। अनि एकजना बाजे हुनुहुन्छ, उहाँ चाहिँ पहिला टक्सारमा पनि काम गर्नुहुन्थ्यो, त्यो हाम्रो नोटहरू सबै डिजाइन गर्नुभएको चाहिँ उहाँ पनि रहेछ कि। So he's like a hidden talent. अहिले पनि उहाँको सानो स्टुडियो छ घरमा, so he sits there and makes his art. उहाँले चाहिँ आर्ट बनाउनुहुन्छ, स्वयम्भू स्तूपा अनि धर्मचक्र यिनीहरू छ। अनि हाम्रो पन्चुहरू छ, पुन्टे पन्चु भनेर, अनि बच्चाहरूको ड्रेस होइन। So this a diverse टोपीदेखि लिएर अनि डोरी प्लान्ट ह्याङ्गर्स भनेर छ होइन, प्लान्ट ह्याङ्गर्सहरू। सो it's यो मुडाहरू पनि छ, सुकुल। So it's a diverse product, diverse variety, किनभने हरेक मेकरहरूको आफ्नै सिप छ, एकदम डाइभर्स स्किल छ। सो धेरैभन्दा धेरै प्रडक्ट छ। अनि you never know कि नयाँ अहिले 18 जना हुनुहुन्छ, we have more people signing up, so नयाँ मेकर आउनुभयो भने नयाँ प्रडक्ट आउने सम्भावना हुन्छ कि। So it's like never ending जस्तो।
हजुर, नयाँ काम छ सोसाइटीमा होइन, कस्तो किसिमको रेस्पोन्स छ होइन?
हजुर।
अब सोसाइटीमा तपाईँले उहाँले बनाउनु भएको सामानहरू बेच्ने हुन्छ होइन, कस्तो रेस्पोन्स पाउनु भएको छ त?
अहिलेसम्म त एकदमै राम्रो रेस्पोन्स छ है। यो कन्सेप्ट सुन्ने बित्तिकै मान्छेहरूलाई एकदम रिलेट गर्न सजिलो, रमाइलो लागेको जस्तो लाग्यो मलाई, किनभने everyone who listens to the story and the background, how we started, हरेक मेकरहरूको आफ्नै एउटा कथा, स्टोरी हरेक प्रडक्टसँग जोडेको हुन्छ नि त। एल्डरली भएपछि उहाँहरू कति वर्ष यही काम गरेर आउनु भएको छ, they have some kind of perfection in every product होइन। अनि प्लस उहाँहरूको स्ट्रगल्स, यो सबै कथा जोडेको छ नि त। सो योहरू सुन्दाखेरि चाहिँ सबैजनालाई it touches their heart जस्तो कि हामीले कतिवटा मेलाहरूमा पनि राखिसक्यौँ होइन, क्रिसमस, न्यु इयर्स, यताउता मेला, नयाँ मेलाहरूमा। सो हरेक मेलामा मान्छेहरू when they see the product, touch the product, and when they listen to the story, they can immediately relate to it कि। अनि एकदम राम्रो रेस्पोन्स छ। अनि यो कन्सेप्ट पनि नयाँ नयाँ नै भयो, सो त्यो पनि राम्रो भयो। अनि मिडियाहरूबाट पनि धेरै हाम्रो राम्रो रेस्पोन्स आइरहेको छ, सो we very happy.
हजुर, जस्तो ज्येष्ठ नागरिक भयो होइन, हिजोसम्म उहाँहरूको प्रडक्ट उहाँले बनाइरहनु भएको कुराहरूको मूल्यहीन थियो, आज मूल्य पाउनु भएको छ होइन, उहाँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ, सन्तुष्ट, के भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर, हामीले कुरा गर्दा कस्तो लागेछ भनेर सोद्धाखेरि उहाँहरूको रियाक्सन हेर्दाखेरि it's very positive कि। सो हाम्रो सोसाइटीमा इन जेनरल भनौँ, एल्डरली भनिसकेपछि अलिकति डिपेन्डेन्ट ग्रुप होइन, हामीले चाहिँ हेर्नुपर्छ भन्ने त्यो एङ्गलको एउटा स्टिग्मा पनि छ होइन। अनि अब उहाँहरूको विचार, उहाँहरूको स्किल्सहरू अलिकति आउटडेटेड भयो कि भन्ने किसिमको पनि कहिलेकाहीँ भइरहेको हुन्छ। तर what we are trying to do is we are trying to empower them and say that no, उहाँहरूसँग पनि इक्वली भ्यालुएबल स्किल्स छ होइन, एकदम धेरै नलेज छ that we can use in this generation, प्रडक्ट्सहरू छ that we can use on daily basis, नयाँ क्रिएटिभ आइडियाजहरू हुन्छ that we can use in this age भनेर that's what we are trying to promote.
हालसम्म 18 जना ज्येष्ठ नागरिकहरूले आफ्नो लागि मात्र बनाएका सामानहरूलाई अजिजले उहाँहरूकै नामबाट प्रवर्धन गरी बिक्री वितरण गरी आय आर्जन पनि हुने हुँदा ज्येष्ठ नागरिकहरू निकै नै खुसी हुनुभएको छ।
मुजा तपुलि मुखला सुटर न थाना मुखला न्हापांनिसें अय्‌सां आः मुजा तपुलि यक्व हे थाना का। सुटर साटर मथाय् धुन का। न्हापांनिसें यक्व हे छेँ।
अहिले ए थानचोनो गुलि दतले छ, गुलि वर्ष चाहिँ थानौले छ?
थानौले जि झिरो दुबलय् निसें थानौ का। थाना अले मस्तय्‌त दक्वसित बियो, अय्‌जक याना मी माये न्हापा धयो अया मदु का। आः झन मिउ दतबुलिं झन झन थाय् मास्यु, झन झन थाय् मास्यु, अथे खुसी जुल का त। आः छय्‌पिसं नं मिउ धकाः धाल, का मिउसा जिं थानाबी अय्‌सा धमाधम थाय् धकाः लहर जुल का, झन झन लहर जुल, झन झन लहर जुल। मखु ला, अय्‌जूगुलिं जि हानं तुति नं स्याः का, अय्‌सा फ्यतुनाः झन झन याये मास्ति वः धकाः थ्व खुसी लहर जुल, छय्‌पिसं थाःगुलिं।
अले आः थें छं मोजा थाना मिया ध्यबा कमय् याना छं व ध्यबाय् छु छु याना ले?
उ ध्यबाय् ला गबलें दान यायेगु, गबलें मस्तय् छय्‌पिन्त बीगु, थः खुसी नं जुइ, मखु ला का, ना जिं बी दत ध्यबा धकाः धयाबलय् मस्तय् नं, ओहो, अजिं हे कमाइ यानागु ला धयागु। न्हापायापिन्त अया कमाइ या धयागु मखु ला, खः धयागु, आः जि ज्या याये सल, झन झन याना न्हिलाच्वन का छय्‌पिं। का अजि धन्यवाद का अजि धाल का, झन झन ज्या याःगुलिं झन झन जिल अजि धाल। आः जि नं लहर जुल, आः टिभी नं स्वये म्हाल, थौंकन्हय् ज्या यानाच्वंसा अःपुल ला। अले बहनी नं यायेगु, मखु ला जि गबलें 4 बजे दनाः नं यायेगु का, न्ह्याया। झन झन थाय् न्ह्याल, झन झन थाय् न्ह्याल, अले खुसी जुल का।
नेवारीमा कुवा भन्छ, यो चाहिँ नेपालीमा चाहिँ फेस साफ गर्ने हुन्छ। अनि त्यसमा चाहिँ, यसमा अरेन्जको धुलो, त्यो जौ दाल साल अलि मिसाएर बनाउने हो, होइन?
हजुर।
त्यसै चाहिँ चाया चाया जान्छ, कालो दाग दुगहरू साफ हुन्छ।
तपाईँले बनाउनु भयो, पहिलादेखि बनाउनुहुन्थ्यो, तर आजकल यो बेच्न थाल्नुभयो नि, होइन? बेच्न थाल्नुभयो, कस्तो लाग्छ त तपाईँले अब आफूले गरिरहेको सिप, होइन, अब त पैसा पनि आउन थाल्यो, होइन, कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम खुसी लाग्छ, होइन, एकदम खुसी लाग्छ। अब त मैले बनाउनु पाएमा म धेरै भेरी ह्याप्पी, म भेरी ह्याप्पी छु।
हजुर।
पहिला त म आफू आफ्नो साथी, दिदीबहिनी, दिदीबहिनीको साथीहरू, होइन, उनीहरू मात्रै मगाउँछन्, बनाइदिनु भन्छन्, होइन, बनाइदिन्छु, त्यही मात्रै हो। म पैसा कहिल्यै लिँदिनँ। अहिले चाहिँ उहाँहरूको उसबाट चाहिँ मैले अब आउँदैछ, धमाधम काम आउने।
हजुर। कस्तो लाग्छ अब पैसा आउन थालेपछि, कस्तो लाग्छ?
मलाई त एकदम खुसी लाग्छ, एकदम खुसी, I am very happy.
एक त घरमा बसेर पहिला बनाइराख्नु भएको सामानहरू जुन चाहिँ धेरै जस्तो उहाँहरूले दान गर्ने, अरूलाई डिस्ट्रिब्युट गर्ने, साथीभाइ आफन्तहरूलाई गर्नुहुन्थ्यो। सो अहिले चाहिँ कस्तो छ भने, लाइक I said, हरेक प्रडक्टलाई we give it उहाँहरूकै नाम कि made by this and this भनेपछि उहाँहरूको एउटा भ्याल्यु जोड्यो नि त, यो मान्छेले बनाएको हो। अब पसलमा त अब डिफ्रेन्ट सामानहरू हुन्छ, but you never know who made it भनेर होइन, तर यो चाहिँ मेड बाई this person भनेर। अनि हाम्रो एक्चुली वेबसाइटमा जानुभयो भने पनि हरेक मेकरहरूको पिक्चर, उहाँहरूको प्रोफाइल, उहाँहरूले बनाउनु भएको यो सामान भनेर डिस्क्रिप्सन छ कि। So we try to give that identity to their products अनि उहाँहरूको स्किललाई भ्याल्यु गर्छौँ।
उहाँहरूको परिवारको रेस्पोन्स चाहिँ कस्तो छ?
एकदम अहिलेसम्म त एकदम पोजिटिभ छ होइन, किनभने what we try to do is एल्डरलीहरूसँग direct, not necessarily direct contact नहुनसक्छ कि, इन the sense उहाँहरूलाई फेसबुक, इन्स्टाग्राम चलाउन अलिकति अप्ठ्यारो हुनसक्छ। So what we try to do is like फर्स्टमा त सबैजनासँग कोअर्डिनेट गर्छौँ, but we have like a family member as a focal point coordinator कि। सो हरेक मेजोरिटी हरेक हाम्रो मेकरहरूको चाहिँ कि त उहाँको छोराछोरी अथवा नाति नातिनीहरू चाहिँ अन बिहाफ अफ देम हामीसँग कुरा गर्नुहुन्छ कि, किनभने हाम्रो एउटा उद्देश्य भनेको चाहिँ उहाँहरूको सामानहरू बेचिदिने, उहाँहरूको भ्याल्युलाई फोकस गर्ने हो, प्लस हामीले चाहिँ यङ्गर जेनेरेसनसँग पनि उहाँहरूको बन्ड अलिकति सुदृढ होस्, अलिकति स्ट्रेन्थन होस् भन्ने पनि हाम्रो उद्देश्य हो। So what we try to do is like we connect them to the younger one so that उहाँहरूको छोराछोरी, नाति नातिनाहरूले चाहिँ उहाँहरूलाई र मटेरियल ल्याइदिनुहुन्छ होइन, उहाँहरूको हिसाब गरिदिनुहुन्छ। हामीले अब अर्डर गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि अलिकति अप्ठ्यारो होला होइन, so we try to communicate that to their focal people होइन। सो त्यसरी चाहिँ एक किसिमको बन्ड पनि भइरहेको छ, हिजो थाहा नभएको।
रिलेसन, हजुर, रिलेसन बन्डको काम पनि भइरहेछ।
हजुर, रिलेसनसिप बन्डको काम। अनि उहाँहरू पनि खुसी हुनुहुन्छ। अब जस्तै यस्तो इन्टरभ्यूहरू हाम्रो कतै जानु पऱ्यो, मेलामा भयो भने उहाँहरूले ल्याइदिनुहुन्छ। त्यो किसिमको togetherness, how you know about उहाँहरूको इन्ट्रेस्ट होइन, सँगै सँगै जाँदाखेरिको।
हाम्रो बुवा आमाले बनाउनु भएको सामानहरू चाहिँ बिक्री वितरण चाहिँ कसरी हुन्छ?
सो अहिले चाहिँ हामी अनलाइन किन्न सक्नुहुन्छ, हाम्रो वेबसाइटमा गएर अनलाइन अर्डर गरेर हामी डेलिभरी पनि गर्छौँ। अनि अनलाइनबाटै चाहिँ एट्सी भनेर स्टोर छ अजिज प्रडक्ट्सको, त्यहाँ चाहिँ युएसमा जता पनि हामी चाहिँ सिप गर्न सक्छौँ। अनि हाम्रो अहिले काठमाडौँमा चाहिँ दुईवटा आउटलेट छ, एउटा चाहिँ यही भयो हामी पुल्चोकमा सार्क चेम्बर क्राफ्ट्स भिलेज, अनि अर्को चाहिँ झम्सीखेलमा छ तिम्रो कन्सेप्ट स्टोर भनेर। यो तिनवटा ठाउँबाट, यो तिनवटा किसिमबाट चाहिँ अर्डर गर्न सकिन्छ।
युवा उद्यमी लोरेना स्थापितले ज्येष्ठ नागरिकहरूलाई सक्रिय, स्वस्थ, आयमूलक, खुसी र नयाँ पुस्तासँग जोड्ने उद्देश्य राखी सुरु गर्नुभएको यो कामले ज्येष्ठ नागरिकहरूको जीवनमा ठूलो परिवर्तन पनि आएको छ।
हाम्रो अजिजको चाहिँ तिनवटा अब्जेक्टिभ छ होइन। एउटा भनेको चाहिँ उहाँहरूले आयोजन गरेर मार्केटेबल प्रडक्ट्सहरू बनाउने चाहिँ हामी बेचिदिन्छौँ, उहाँहरूलाई इन्कम जेनेरेसन भयो। अर्को भनेको चाहिँ हामीले चाहिँ we help and try and help them bring together with the younger generation कि उहाँहरूको छोराछोरी, नाति नातिनीहरू, यङ्गर जेनेरेसनहरू चाहिँ कसरी उहाँको बन्ड चाहिँ स्ट्रेन्थन गर्न सक्नुहुन्छ भनेर हामी त्यो किसिमको एङ्गल पनि छ। अनि थर्ड चाहिँ उहाँहरूको अब स्टोरिज, लेगेसी, उहाँहरूको एक्सपिरियन्सहरू चाहिँ हामी डकुमेन्ट गर्छौँ कि, किनभने उहाँहरूको यति वर्षसम्मको एक्सपिरियन्सहरू हुन्छ, लाइफको स्ट्रगल्स होइन, रमाइलो कुराहरू, and then these things are good lesson for younger generation कि यो चाहिँ हामी सबै डकुमेन्ट गर्छौँ in form of blog, written अनि पडकास्ट होइन। सो यो तरिकाले गर्छौँ। अनि अर्को चाहिँ एउटा त आय आर्जन भयो होइन, द्याट यो उमेरमा पनि they are able to make some money for themselves होइन, उहाँहरूले आफ्नो इन्डिपेन्डेन्टली केही इन्कम गर्न सक्नुभयो भने एक किसिमको एउटा इम्पावर्ड, एउटा इन्डिपेन्डेन्ट फिल हुन्छ। त्यसको साथसाथै चाहिँ what we have seen is it has a lot of health benefits कि जस्तै एल्डरलीहरूको चाहिँ एक किसिमको लोन्ली हुने होइन, अब यङ्गर मान्छेहरू चाहिँ अब we are quite busy भनौँ न, धेरै टाइम स्पेन्ड गर्नु पनि सक्दैनौँ, but then older people they want to be होइन नोन भनौँ अथवा talk or share their feelings, everything. So त्यो गर्न नपाउँदाखेरि चाहिँ this could be a lil bit lonely or हुन्छ नि, फिल लाइक ओ हजुर, रोगहरूले समात्ने, मैले के म केही काम नलाग्ने भएँ कि यो संसारमा भन्ने जस्तो नेगेटिभ फिलिङ आउने हुन्छ।
विभिन्न रोगहरूले समात्ने होइन,
अनि प्लस अनि रोगले झन् च्याप्दै जान्छ कि त्यो लोन्लीनेसबाट। सो योबाट चाहिँ they have found a platform where they can make their products as well as त्यसमा चाहिँ उहाँहरूको माइन्ड बडी चाहिँ अब युज भइराख्ने भनौँ न, अथवा how they can be हजुर सक्रिय भइराख्ने।
सक्रिय भइरहने।
लाइक उहाँहरूले सामान बनाउँदाखेरि उहाँहरूको यो हेल्थ बेनिफिट्स एउटा भइहाल्यो, फिजिकली उहाँहरूको खुट्टा चल्दाखेरिको त्यो फिजिकल एक्सर्साइज प्लस त्यो क्रिएटिभिटीमा उहाँको माइन्ड जाँदाखेरि पनि क्रिएटिभिटी त्यो माइन्ड पनि ऊ भइरहेको छ कि इङ्गेज भइरहेको छ। So we have seen that उहाँहरूको ड्रास्टिकली चेन्ज भएको, they are much happier and they look much healthier कि। सो त्यो चाहिँ भिभिडली नै देखिरहेको छ। अनि कति आमा बाजेहरूले चाहिँ के पनि भन्नुहुन्छ पनि, अब मैले टिभी पनि हेर्न छोडिसकेँ, नाना थरीको गफ पनि गर्दिनँ, म आफ्नै उसमा भुलिरहेको छु, त्यसले गर्दा मलाई कन्फिडेन्स, ह्याप्पिनेस अनि हेल्थी इन्थुजियास्टिक पनि फिल हुन्छ भन्नुहुन्छ कि
भन्नुहुन्छ। हजुर, एक वर्ष भयो सुरुवात गरेको होइन, कस्तो किसिमको पोजिटिभ चेन्जेसहरू पाउनु भएको छ त?
हजुर। They look happy, they are much happier and healthier कि उहाँहरूको एक त उहाँहरूको सिप अलि रेकग्नाइज भयो, उहाँहरूको पिक्चर्सहरू, फोटोजहरू मिडियामा, फेसबुकमा एन्ड वेबसाइटमा आयो, not for any reason but for their उहाँहरूको स्किल्सको लागि reason, they are being known for their skills होइन। त्यो गर्दाखेरि उहाँहरूको एउटा कन्फिडेन्स, आत्मविश्वास बढेको देखिन्छ होइन, they are happier. अनि जति जति मान्छेहरूले किन्दै जानुभयो उहाँहरूलाई हौसला बढ्दै गयो कि लाइक ओ मेरो मान्छेहरूले चाहिँ मेरो सामान किनिदियो, so it's worth it भन्ने जस्तो फिलिङ उहाँहरूलाई आउँदो रहेछ कि। सो त्यो चाहिँ हामीले देखिरहेछौँ।
कुनै अविस्मरणीय घटना छ त हामीलाई सेयर गर्न मिल्ने?
हजुर,
एक सुरुवात गर्दा बुवा आमासम्मको उहाँले कुनै घटना छ जुन रमाइलो घटना?
एभ्री टाइम मेकरहरूसँग भेट्न जाँदाखेरि अब टाइमको हिसाबले आधा घन्टा, 45, 1 घन्टा म्याक्सिमम् भनेर टाइम राखेर जान्छौँ कि, but then we end up staying there 3-4 hours कि, किनभने उहाँहरूको सो मेनी कुरा गर्ने, उहाँहरूलाई उहाँहरूको कुरा भन्न मन लाग्छ, सामान देखाउन मन लाग्छ, बनाएको चिज देखाउन मन लाग्छ होइन, they want to share as much as they want कि। सो एभ्री टाइम जाँदाखेरि नयाँ नयाँ स्टोरिजहरू, नयाँ नयाँ कुराहरू हुन्छ। अनि एउटा चाहिँ नि सेयर गर्न मन लाग्छ, हाम्रो रिसेन्टली बित्नुभयो हाम्रो 92 इयर ओल्ड हाम्रो एल्डेस्ट मेकर हुनुहुन्थ्यो हाम्रो होइन। अनि उहाँ चाहिँ ज्ञानी लक्ष्मी मानन्धर, उहाँलाई लास्ट उहाँ बित्न अगाडि भेट्न जाँदाखेरि त्यही उहाँले म्हिचा ब्याग्स बनाउनुहुन्थ्यो। सो 92मा पनि उहाँ म्हिचा ब्याग्स यस्तो पर्फेक्टली बनाउनुहुन्थ्यो, अहिले पनि we sell it because उहाँको प्रडक्ट्सहरू बाँकी छ होइन। सो त्यो म्हिचा बनाउँदाखेरि चाहिँ उहाँ कान पनि सुन्नुहुन्न होइन, तर एक ठाउँ बसेर she is in her own world के, सी is so happy. त्यो 92मा पनि एकदम बनाएर मग्न भएर एज if she is like हुन्छ नि इन हर ओन वर्ल्ड पिसमा हुनुहुन्छ जस्तो। त्यो हेर्दाखेरि ओ my God, मेरो पनि त्यस्तो छ कि छैन लाइफमा भन्ने क्वेसन चाहिँ हुँदो रहेछ कि I have to be able to make something or find something that I will be able to do it, continue for the rest of the life. 92मा पनि म त्यसरी आफ्नो मोमेन्टमा खुसी हुन सकौँ भन्ने त्यो फिलिङ चाहिँ जागेको थियो, जाग्छ।
जुन प्रडक्टहरू बनाउनु ज्येष्ठ नागरिकहरू हुनुहुन्छ नि, एल्डरली पिपलहरू हुनुहुन्छ, कसरी खोज्नुहुन्छ अथवा तपाईँहरूसँग कन्ट्याक्ट गर्न आउनुहुन्छ, कसरी खोज्नुहुन्छ?
सो फर्स्टमा सुरु चाहिँ मैले मेरै हजुरआमाबाट गरेँ होइन। सो उहाँलाई नै कन्भिन्स गर्न पनि अलिकति टाइम लाग्यो, because कस्तो हुँदो रहेछ भने ओहो यो उमेरमा आएर मैले पैसा कमाएर खानु पऱ्यो भने मेरो छोराछोरीले हेरेन कि मलाई भन्ने त्यस्तो समाजले सोध्छ भन्ने यस्तो स्टिगमा भयो कि नाइ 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 के भन्ला अरूले होइन, यो उमेरमा काम गरेर खानु परेको छैन भन्छ भन्ने त्यस्तो। तर but she wants to make it of course, उहाँले बनाउने सिप हो, त्यो किसिमको सोसाइटीमा अब स्टिगमा छ। सो तर कन्भिन्स गरायौँ हामीले, हेर्नु न मान्छेहरूले मन पराउँछ, मन पराए किन्यो भने अझ एकदम it's a good thing भन्दाखेरि, अनि साँच्चीकै मान्छेहरूले किनेपछि चाहिँ सी फेल्ट कन्फिडेन्ट कि किन्यो ओहो भनेर, लाइक किन ओके ल म अझ बनाउँछु भने। सो फर्स्टमा चाहिँ उहाँबाटै सुरु भयो। अनि then फर्स्टमा चाहिँ हामीले साथीभाइहरूलाई नै सोध्यौँ, ए तिम्रो हजुरआमा हजुरबुवाहरू कोही हुनुहुन्छ कि चिन्ने ज्येष्ठ नागरिकहरू कि I'm sure they make something होला होइन, सो let's help भनेर सोध्दै सोध्दै गऱ्यो। त्यो सिलसिलामा चाहिँ के पनि रियलाइज भयो भने अब धेरैजनाले चाहिँ थाहा पनि नहुने रहेछ कि मेरो हजुरआमा हजुरबुवाले के बनाउनुहुन्छ भने, ए थाहै भएन यार म सोधेर भन्छु भन्ने पनि धेरै थियो। सो त्यो नै एउटा राम्रो स्टेप जस्तो पनि लाग्यो। सो त्यहाँबाट सुरु भयो कि सोध्दै सोध्दै गयो। अनि हजुरआमा हजुरबुवाहरूको पनि कस्तो हुने रहेछ भने सिप भएको, तर बट then अब के गर्ने त, बेच्ने पनि छैन, युज पनि नभएपछि त्यो बन्द भएको पनि थियो कि। बट then त्यो सोधिसकेपछि अँ म यो बनाउँथेँ नि, मलाई अझ पनि बनाउन आउँछ भन्यो भने म बनाउँछु भने त्यो रिभाइभ भएको पनि धेरै छ कि। सो त्यहाँबाट सुरु भयो। अहिले चाहिँ नि त्यसरी भन्नु परेको छैन। अहिले चाहिँ उहाँहरूले अनलाइनै हाम्रो फर्म छ, हाम्रो मेकर्स पेजमा, हाम्रो वेबसाइटमा बिकम अ मेकर भनेर छ, क्लिक गर्नुहुन्छ, त्यो फर्म भर्नुहुन्छ अनि हामी कहाँ आउँछ। अहिले चाहिँ निरन्तर त्यसरी साइन अप गरिरहनु भएको छ।
युवा उद्यमी लोरिनाले कविता लेखी किताब पनि प्रकाशित गर्नुभएको छ। यसका साथै उहाँ कथक नाचको राम्रो नृत्याङ्गना पनि हुनुहुन्छ।
पहिला जस्तो एकदम धेरै लेख्दिनँ, अहिले चाहिँ मुड आउँदा। पहिला चाहिँ एकदम एउटा जमाना, अब जमाना भनौँ, क्लास 9-10तिर मैले दुईवटा किताब पनि पब्लिस गरेको छु। अनि एकदम लेख्थेँ नेपालीमा धेरै जस्तो। सो अहिले चाहिँ अलिक बढी इङ्ग्लिसमा लेख्छु। सो it's more like आफ्नो फिलिङ्स होइन, अब भन्न नसकेका कुराहरू एन्ड अल this. So त्यो कवितामा उतार्न चाहिँ मलाई रमाइलो लाग्छ।
अहिले पनि कन्टिन्यू गर्नुहुन्छ?
अहिले कन्टिन्यू गर्छु।
यहाँसँग अर्को प्रतिभा पनि रहेछ, कथक डान्स गर्नुहुँदो रहेछ होइन, अहिले पनि कन्टिन्यू गर्नुहुन्छ?
हजुर, म कथक डान्स पनि गर्छु। हजुर, कथक डान्स पनि कन्टिन्यू गर्छु। अहिले चाहिँ म रेगुलरली नृत्याङ्गन भनेर छ ज्ञान मण्डलामा, मेरो टिचर पहिला फर्स्टमा चाहिँ मैले पद्मकन्याको हनी श्रेष्ठजीसँग सिकेको थिएँ, अनि अहिले चाहिँ सुबिमा श्रेष्ठ नृत्याङ्गनमा उहाँले सिकाउनुहुन्छ। सो म त्यहाँ जान्छु अनि हामी रेगुलरली सोहरू पनि गर्छौँ कि। रिसेन्टली हामी यलमाया केन्द्रमा हामीले एउटा सो गरेका थियौँ। अनि त्योभन्दा पहिला वर्ल्ड वुड डे भएको थियो यहाँ, इन्टरनेसनल प्लेटफर्म नै हो त्यो, त्यहाँ पनि हामीले यहाँ काठमाडौँमा सो गरेका थियौँ। सो रेगुलरली कथक चाहिँ म अहिले पनि कन्टिन्यू गर्छु। हजुर,
त्यसदेखि बाहेक रुचिहरू चाहिँ के के छ यहाँको?
मेरो रुचि भन्नाले मेन त अब त्यही मेरो डान्सै हो, डान्स हो, कविता हो। अनि अहिले चाहिँ अजिजकै एल्डरलीहरूको कथाहरू सुन्ने होइन, जति यसमा लाग्दै गयो त्यति आफूलाई पनि एउटा किसिमको सेटिस्फ्याक्सन, ह्याप्पिनेस हुने रहेछ कि। So the more we're involve, अब नयाँ नयाँ आइडियाज आउन थालेको छ कि। सो उहाँहरूको स्टोरिजहरू हामीले चाहिँ अब बिस्तारै पडकास्टमा पनि सुरु गर्न लाग्छौँ होइन, त्यसमा चाहिँ अलिकति इन्ट्रेस्टेड बिजी भइरहेको छु।
भनेपछि खुसी हुनुहुन्छ यो आफ्नो कामदेखि?
एकदम खुसी छु, एक किसिमको भित्रैदेखि आनन्द आउँछ कि मैले अब फुल टाइम जब पनि छोडेँ, यसैमा फोकस हुन्छु भनेर होइन। अब राम्रो आइएनजिओमा यताउता काम थिँदै थियो, बट then ल फुल टाइम गर्दा गर्दै यो चाहिँ गर्न अलिकति नभ्याउने जस्तो भएर सो यसमा चाहिँ अलिकति फोकस गर्न चाहिँ अब पार्ट टाइम मात्र।
यस कार्यक्रममा हामी सफलताको पनि कुरा गर्छौँ होइन, के के पुरस्कार हौसला के पाउनु भएको छ काम गर्दै जाँदा?
हजुर, अहिलेसम्म पाएको छैन होइन। बट then कस्तो भने मैले अघि भने जस्तो every time we meet the maker, त्यो हरेक टाइम उहाँको पेमेन्ट गर्न जाँदाखेरि जुन किसिमको एक्साइटमेन्ट आउँछ होइन, उहाँहरूलाई अब मिडियामा लग्दाखेरि जसरी उहाँहरूले खुलेर आफ्नो कहिले मिडियामा नबोलेको मान्छेहरूले बोल्दाखेरि होइन, प्लस उहाँहरूको रेकग्नाइज हुँदाखेरि त्यो ह्याप्पिनेस हेर्दाखेरि नै एक किसिमको that is the achievement भन्ने जस्तो फिल हुन्छ।
यी कुराहरूले चाहिँ अगाडि बढ्न कतिको हौसला दिन्छ त?
एकदम हौसला दिन्छ। कस्तो भने अब लाइफ भनेको it's up and down होइन, मुड स्विङ्स एभ्रिथिङ हुन्छ। अब कहिलेकाहीँ चाहिँ स्याड भइरहेको बेला, but then when you look at it, जस्तो किसिमको हरेक एल्डरलीहरूलाई सानो भए पनि जस्तो सानो ठुलो एक किसिमको रेकग्निसन दिइरहेको छ, उहाँहरूको त्यो लेभल अफ ह्याप्पिनेस दिँदाखेरि oh I have a purpose in life भने जस्तो होइन, त्यो आफूलाई पनि हौसला दिन्छ to go forward and just to हुन्छ नि live life in a better way जस्तो।
आफू जस्तै तपाईँ जस्तै होइन युवाहरू जुन हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ, त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले चाहिँ कस्तो एकदमै पोजिटिभ इन्भाइरोमेन्ट भइरहेछ कि नेपालमा। I see that धेरै युवाहरू यस्तो नयाँ नयाँ आइडियाजहरू ल्याउनु भएको छ, विदेशबाट पनि फर्केर धेरै सुरु गर्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ it's going really well जस्तो कि नेपालमा एक किसिमको युवा जोस आइरहेको जस्तो देखिन्छ। So I just want to say that let's keep doing this होइन, not just for the sake of doing it कि ल ल गरौँ, अब सुरु गरौँ, केही गर्नु पऱ्यो भनेर पनि हो, बट then एक किसिमको पर्पससँग जोड्नुपर्छ है, like let's do this for to make a world better हुन्छ नि, to give back to the society जस्तो त्यो चाहिँ भइ पनि रहेको छ कि। So I think don't get कस्तो भने हामीले सुरु गर्दाखेरि पनि धेरै अप्ठ्याराहरू पनि भयो कि एडमिनिस्ट्रेटिभली, यो गभर्मेन्ट वाइज एभ्रिथिङ होइन। So don't get discouraged by all these challenges होइन। So we have to keep moving. Nepal is developing, अहिले झन् रफ्तारमा गइरहेको छ, so we have to be part of it.
दर्शकवृन्द, आफूमा भएको सिप आयमूलक भइसकेपछि ज्येष्ठ नागरिकमा आएको खुसी नै आफ्नो सबैभन्दा ठुलो सफलता मान्नुहुन्छ आजको हाम्रो पाहुना लोरिना स्थापित।
सफलता भनेपछि like sometimes you think like oh ठुलो अवार्डै जित्नु पऱ्यो होइन, ठुलो एकदम प्रफिटै गर्नु पऱ्यो अथवा ठुल्ठुलो काम गर्दा सफलता हुन्छ भन्ने एउटा हुन्छ नि, त्यो नै चाहिँदैन रहेछ कि सफलता भनेर। For example when we go meet an elderly, उहाँसँग बसेर एक त्यो क्षणमा त्यो happiness to live a moment, that is also सफलता कि। So I think you have to be able to recognize what सफलता is for you, not for others होइन। So you have to recognize what is your सफलता भनेर। So it's different for everyone.
तपाईँको आगामी योजना भन्छौँ नि हामी, लक्ष्य भन्छौँ नि, के छ त?
मेरो लक्ष्य भनेको चाहिँ यही अजिजलाई अझ ग्रो गर्ने हो, होइन। अहिले हामी बिस्तारै सुरु गर्दैछौँ, हाम्रो 18 जना मेकर हुनुहुन्छ। हामी चाहिँ we want to be able to reach out to as many elderly makers as possible. हामी 200, 300 त्योभन्दा बढी बनाउन चाहन्छौँ, नेपालमा मात्र होइन, होइन। We want to be able to expand it to other countries, neighboring countries outside also. अनि यो सँगसँगै यो हामी we are documenting उहाँहरूको एक्सपिरियन्सेस, स्टोरिजहरू, होइन। सो त्यसमा पनि हामी अलिकति जोड दिन चाहन्छौँ। So basically we want to grow Aji's by selling products, by documenting their stories, by strengthening the bonds between elderly, younger people. So in every way possible. So that's how we want to grow.
दर्शकवृन्द, कुनै एउटा नौलो काम त्यसमा धैर्यपूर्वक लागि पर्नु र निरन्तर अगाडि बढिरहनु यही नै सफलता हो। हस्त कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।